नमस्कार, म जसकुमार राई, हाल दुबई कोस्ता कफी सपमा कार्यरत छु। आज म यहाँहरूलाई कोरोना भाइरसबाट बच्ने विधि बताउन गइरहेको छु र अहिलेसम्म कोरोनाबाट बच्ने विधि भनेको नै कोरोना नसार्नु हो। यो तपाईँहरूलाई नै अवगत छ, सबै दुनियाँलाई अवगत छ। तर हाम्रो जस्तो एउटा अशिक्षा बढी भएको मुलुकहरूमा त्यहाँको जनमानसमा ग्लोभ्स कसरी प्रयोग गर्ने, मास्क कसरी प्रयोग गर्ने, कुन मास्क प्रयोग गर्ने र hand sanitizer plus surface sanitizer कसरी प्रयोग गर्ने भन्ने कुराहरूको अत्यन्तै कम जानकारी भएको हुन्छ र त्यसलाई कसरी प्रयोग गरिन्छ भन्ने कुराहरू पनि पूर्ण रूपमा जानकारी छैन। यो ध्रुव सत्य कुरा हो। तर आजको आवश्यकता भनेको यी यावत कुराहरूलाई सही ढङ्गबाट प्रयोग गर्नुपर्ने नितान्त आवश्यक छ, नितान्त जरुरी छ र त्यो विषयहरूमा म जानकारी दिन चाहन्छु र प्लिज प्लिज ध्यान दिएर हेर्नुहोला र ध्यान दिएर गर्नुहुनको लागि म विनम्र आग्रह पनि गर्न चाहन्छु। र ग्लोभ्स कसरी प्रयोग गर्ने भन्ने विषयमा म यहाँ जानकारी गराउन चाहन्छु पहिला। र ग्लोभ्स प्रयोग गर्नुभन्दा अगाडि हाम्रो हातहरू साबुन पानीले राम्ररी धुनुपर्ने हुन्छ। साबुन पानीले हात धुँदाखेरि पहिला धारा खोल्नुपर्छ र त्यो धारा खोलिसके पछाडि हात भिजाउने, साबुन लाउने। साबुनभन्दा पनि हामीले अहिलेको अवस्थामा ह्यान्ड सोप युज गर्नुपर्ने हुन्छ। ह्यान्ड सोप भनेको त्यो लिक्विड हो जहाँ चाहिँ हामीले टच गरिँदैन, त्यो चाहिँ पम्पबाट निकालिन्छ र त्यो पम्पबाट निकालेको लिक्विड जुन सोप हुन्छ त्यो कन्टामिनेट हुँदैन र त्यो प्रयोग गर्नु अत्यन्त आवश्यक छ, यो बुझ्नुपर्ने हुन्छ। साबुनभन्दा साबुन भनेको डल्लो हुन्छ, त्यो चाहिँ हामीले फोहोर हातले पनि छुइन्छ र त्यो फोहोर हातले छुइसके पछाडि त्यो साबुन कन्टामिनेट भएको पाइन्छ र उत्तम आइडिया भनेको ह्यान्ड सोप युज गर्नु आजको आवश्यकता छ। र ह्यान्ड सफा गरिसके पछाडि ड्राई गर्ने हात, त्यस पछाडि ड्राई गरिसके पछाडि gloves, hand gloves, disposable gloves, it's one time use, एक पटक मात्रै प्रयोग गर्ने हो। र यसलाई यसरी प्रयोग, यसरी लाइन्छ हैन, यसरी लाइन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो ग्लोभ्स फुट्नु भएन र कन्टामिनेट हुनु भएन र प्याकेटबाट निकालेको हुनुपर्छ। र यसरी लागेको ग्लोभ्स हामीले एउटा कामको लागि एक पटक युज गर्न सकिन्छ र कन्टिन्यू त्यही काम, लगातार त्यही काम गर्नुहुन्छ यदि भने तपाईँ प्रोभाब्ली 1 घन्टा 30 मिनट्स युज गर्न सक्नुहुन्छ, तर त्यही काम गरिराख्नुपर्छ। फर इक्जाम्पल मैले यो छुएँ, अब यो त कन्टामिनेट कुरा हो होइन, यो त फोहोरसँग सम्बन्धित कुरा भयो, जस्तै डस्ट प्यानहरू, राइट। अब मैले यो ग्लोभ्स फाल्नुपर्ने हुन्छ, न कि मैले अरू काम यो छुइसके पछाडि गर्नु मिल्दैन। फर इक्जाम्पल टोइलेट सफा गरियो अथवा तपाईँ कुनै र मेटेरियल्सहरू छुनुभयो, फर इक्जाम्पल तपाईँ मिट काट्नुभयो, मासु काट्नुभयो अथवा केही कुनै ठाउँमा छुनुभयो यसरी होइन, तपाईँको ग्लोभ्स फोहोर भयो। तर तपाईँ कन्टिन्यू त्यही काम गरिराख्नु भएको छ भने एक ग्लोभ्स 1 घन्टा अथवा 30 मिनट्ससम्म युज गर्न सक्नुहुन्छ। र अब मैले ग्लोभ्स यो जब फोहोर भइसकेपछि फाल्नु पर्यो र निकाल्दाखेरि कसरी निकाल्ने भन्दाखेरि यसमा छुने अलग्गै, यसरी आफ्नो हात छुनु भएन, यो यस्तो उल्टो भयो र तपाईँ उल्टो भएपछि छुन सक्नुहुन्छ र यसलाई पनि यसरी यसैले टच होल्ड गरेर यसरी निकाल्न सक्नुहुन्छ। र यो भित्री भाग मैले टच गरिरहेको छु र अब यसलाई फाल्ने र हात धुने फेरि हो। यो चाहिँ एउटा प्रपर स्टेपको रूपमा पर्दछ।
र अर्को कुरा ग्लोभ्स, सरी फेस मास्क, यो सर्जिकल मास्कमा पर्छ। स्पेसली यो जेनरली प्रिभेन्सनको लागि, अब बचाउको लागि हामीले यो युज गर्न सकिन्छ। यो युज गर्दाखेरि, यो लाउँदाखेरि पनि हात धुने, हात सफा हुनु पर्यो, किनकि यो त मुखमा डाइरेक्ट जाने चिज हो। हात सफा हुनु पर्यो, हात धोएर मात्रै यो छुनु पर्यो। यो पनि प्याकेजिङमा हुनु पर्यो। र यहाँ क्लिप्स हुन्छ, यो क्लिप्स चाहिँ नाकपट्टि हुनुपर्छ र यसलाई यसरी लाएर यसरी यसमा ब्यान्ड गर्नुपर्छ। र यसलाई जताततै छुनु भएन, फोहोर हातले एकपटक लगाइसकेपछि टच गरिराख्नु पर्दैन, किनकि हात भनेको जहिले पनि फोहोर हुन सक्छ र यसलाई कन्टामिनेट नहुनको लागि छुनु भएन। र यो ग्रिन पार्ट यता हुनु पर्यो अगाडि। र अर्को कुरा, कपडाको मास्क लाउनु हुँदैन, कपडाको मास्क लाउनु हुँदैन, किनकि त्यो भनेको त्यो वैज्ञानिक रूपमा प्रुफ भएको चिज होइन। हुनसक्ला धुलो छेक्छ, तर यो अहिलेको कोरोना भनेको धुलो होइन, यो एक प्रकारको ब्याक्टेरिया हो। यो मुखमा टच हुनु भएन। यो भनेको एन्टिब्याक्टेरियल हो, यसलाई एन्टिब्याक्टेरियल भन्छ, ब्याक्टेरियल प्रतिरोधात्मक भन्न सकिन्छ। त्यही भएर यस्तो सर्जिकल मास्क नै प्रयोग गर्नको लागि हजुरहरूलाई आग्रह गर्दछु। र यसरी र यो युज गरिसके पछाडि तपाईँको यदि मास्क इनकेस तपाईँले झुकेर छुनुभयो भने अर्को प्रयोग गर्नुपर्ने हुन्छ, यो पनि तपाईँहरूले बुझ्नुपर्छ। र एकचोटि युज गरेको मास्क अब फाल्दाखेरि यसरी फोल्ड गर्नु सक्नुहुन्छ र डाइरेक्टली डस्टबिनमा फाल्नुपर्ने हुन्छ, फालिहाल्नुपर्छ, न कि तपाईँको पकेटमा, तपाईँको चाहिँ टेबलमा राख्नु मिल्दैन, किनकि यो कन्टामिनेट भएको हुन्छ, यो फोहोर भइसकेको हुन्छ। ओके, र अर्को कुरा म के भन्छु भन्दाखेरि sanitize, hand sanitize, यो ह्यान्ड सेनिटाइजले ब्याक्टेरियालाई हटाउने हो। यसले ब्याक्टेरिया पूर्ण रूपमा मार्दैन, तर हटाइदिन्छ र त्यसको ब्याक्टेरियाको काम गर्ने शक्तिलाई घटाइदिन्छ। र यसलाई तपाईँले एभ्री सर्फेस तपाईँले छुनुभयो, कुनै पनि ठाउँमा छुनुभयो, त्यो अवस्थामा तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यसरी निकाल्नुहोस् र राम्ररी फिङ्गर, नेल्स तपाईँ प्रयोग गर्नुहुन्छ र यो तपाईँको हात चाहिँ अहिले ब्याक्टेरिया फ्री भयो। र यसलाई युज गर्ने विधि भनेको तपाईँले एकपटक युज गरेर तपाईँ जे जहीँ पनि जहिले पनि पुग्छ होइन। तपाईँ के छुनुभयो, कहाँ छुनुभयो, के छुइराख्नु भएको छ, त्यो छुइसके पछाडि यो प्रयोग गर्नै पर्छ। हात धुनुहोस्, यो प्रयोग गर्नुहोस्। र अर्को कुरा, पैसा छुनुभयो भने विशेष गरी पैसा भनेको ब्याक्टेरिया हुन्छ र यो प्रयोग गर्नु नै पर्ने हुन्छ। यसलाई भन्छ ह्यान्ड सेनिटाइजर। अब अर्को भयो food surface sanitizer. Food surface sanitizer भनेको जहाँ खानेकुराहरू राखिन्छ त्यो एरियाको, त्यो ठाउँको लागि प्रयोग गर्ने फुड सर्फेस सेनिटाइजर भनिन्छ। र यति धेरै नलेज त अब नहोला त्यहाँनिर हाम्रो पब्लिकमा, तर यदि छ र सक्नुहुन्छ भने यो पनि प्रयोग गर्न सकिन्छ। तर यो चाहिँ जहाँ खानेकुराहरू राखिन्छ त्यसको चाहिँ टेबलहरूमा, चाहिँ किचनहरूमा र विशेष यो फुड सर्फेस सेनिटाइजर प्रयोग गर्न सकिन्छ। र अर्को भनेको यो दरवाजाको जुन नबहरू भयो, ह्यान्डलहरू भयो, अब जहाँ जहाँ छुइन्छ तिनीहरूलाई युज गर्ने यो केमिकल भन्छ डिटेन। यो त अब नेपालमा नपाउला। यो विशेष गरी अहिले त्यो दुबईमा कोरोना रोकथामको लागि बनाइएको र प्रयोगमा लिइएको केमिकल्सहरू हो। QD26 भन्छ र यो डिटेन भन्छ। सो विशेष सेनिटाइजरको विशेष आफ्नो काम गर्ने क्राइटेरियाहरू छ, ठाउँहरू छ। त्यही भएर तपाईँहरूले सेनिटाइजको कुन बेला युज गर्ने, मास्क कुन बेला युज गर्ने, ग्लोभ्स कुन बेला युज गर्ने, यो कुराहरू नितान्तै अहिलेको आवश्यकता छ। साथै तपाईँ पब्लिक टोयलेट युज गर्नुहुन्छ स्पेसल्ली, अनि तपाईँ पब्लिक ट्रान्सपोर्टमा जानुहुन्छ भने धेरै नै अवेर हुनको लागि म आग्रह गर्दछु। र तपाईँ पब्लिक टोयलेटमा जानुहुन्छ भने त्यो टोयलेट सकेसम्म प्रयोग टच नगर्नुहोस् कुनै पनि कुराहरू। तपाईँ ग्लोभ्स लाएर जान सक्नुहुन्छ र तपाईँ टिस्यु बोकेर जान सक्नुहुन्छ। त्यो न्यापकिन, जुन न्यापकिनले ह्यान्डलहरू टच गर्नुहोस्, त्यो चाहिँ धाराहरू टच गर्नुहोस्, तर त्यो न्यापकिन राइट अवे फालिदिन सक्नुहुन्छ, होइन? पकेटमा हाल्ने होइन, आफ्नो कुनै पनि ब्यागहरूमा हाल्ने होइन, त डस्टबिनमा तत्कालको लागि फालिहाल्नु पर्ने हुन्छ। One time use, one time use, one napkin one time use, one sanitize one time use, one gloves one time use, one mask one time use, every chemicals, every PPE one time use, एकचोटिको लागि प्रयोग गर्न सक्नुहुन्छ, न कि बार बार प्रयोग गर्न मिल्दैन। सो यति जानकारी यहाँहरूलाई म टक्राउन चाहन्छु र प्लिज प्लिज तपाईँहरू अहिले भिडियो हेर्नुहोस्, युट्युबहरू हेर्नुहोस्, मिडियाहरू हेर्नुहोस्, तपाईँ त्यहाँबाट नि ज्ञान सिक्न सक्नुहुन्छ र पब्लिक प्लेसबाट अभोइड हुनुहोला। र धन्यवाद। Stay safe. Thank you so much.